नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ र तपाईको साथमा छु। आजको यो श्रृङ्खलामा म बिजुल परियार छु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा म तपाईहरूलाई एउटा छुट्टै किसिमको अत्यन्तै महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि हामी कहीँ जाँदै गर्दा बीच रस्तामा अथवा बीच बाटोमा कतै सर्प भेटियो भने के गर्ने त? हुनसक्छ सर्पदेखि हामी सबैलाई डर लाग्छ, किनकि सर्प धेरै किसिमको हुन्छन्, विषालु अविषालु धेरै किसिमको हुन्छन्। सो अवस्थामा हामीले सर्प भेट्यौँ भने के गर्ने त? धेरैजना मान्छेको सर्प देख्ने साथ सातो जान्छ। सो कारणले हामी हिँड्दै गर्दा एक्कासी कहीँ सर्प भेट्यो भने त्यसको लागि एउटा मन्त्र छ। सो मन्त्रलाई उच्चारण गरेर हामीले 3 पटक ताली बजाइदियौँ भने सर्प त्यो ठाउँ छाडेर भाग्नेछ र तपाईँ हामी सुरक्षित हुनेछौँ। यो मन्त्रलाई प्रयोग कसरी गर्ने र यो मन्त्रलाई सिद्ध कसरी गर्ने, यसको विधि विधान के हो भनेर जान्न चाहनुहुन्छ भने त्यो पनि म तपाईँलाई बताउन गइरहेको छु। दर्शकवृन्द, आउनुहोस् अब यसको विधि विधान बताउँ। यो मन्त्रलाई चाहिँ तपाईँहरूले 7 पटक उच्चारण गरेर 3 पटक ताली बजाइदिनु भयो भने यो मन्त्रले काम गर्नेछ र सर्प त्यो ठाउँबाट भाग्नेछ र तपाईँ सुरक्षित ढङ्गले आफ्नो गन्तव्यमा पुग्न सक्नुहुनेछ। आउनुहोस्, तपाईँलाई म मन्त्र बताउन गइरहेको छु। यो मन्त्र मैले प्राचीन महाशास्त्र तन्त्र मन्त्र यन्त्र महाशास्त्रबाट लिएको मन्त्र हो। तपाईँहरूले हरेक ठाउँमा यस्ता किसिमका मन्त्र हुन्छन्। कोही स्वयंसिद्ध साबर मन्त्र हुन्छन्, कोही बगाली मन्त्रहरू हुन्छन्, कोही गोर्खा मन्त्रहरू हुन्छन्, धेरै किसिमका मन्त्रहरू हुन्छन्। त्यस कारणले मन्त्र पनि कसरी लिने, कसरी के गर्ने भन्ने विषयमा आफूले गहिरो अध्ययन गर्नुपर्छ। त्यसको विधि हुन्छ, त्यसको विधान हुन्छ, त्यसको नियम हुन्छ, त्यसको परहेज हुन्छ। यी सबै कुरालाई हामीले ख्याल गरेर मन्त्रको प्रयोग गर्नु सक्नुपर्दछ। आउनुहोस्, म तपाईँलाई मन्त्र बताउन गइरहेको छु। यो फोटोमा पनि राखिदिनेछु म, फोटोभन्दा पनि यसको लाइनमा राखिदिनेछु। मन्त्र थोरै छ, मन्त्र जति सानो र थोरै हो त्यति धेरै र महाशक्तिशाली ठुलो काम यसले गर्दछ। यो मन्त्र रहेको छ मुनिराजम अस्तिकम ऋषि नमः, मुनिराजम अस्तिकम ऋषि नमः भनेर तपाईँले यो मन्त्रलाई 7 पटक उच्चारण गरेर चाहिँ तपाईँले यसलाई 3 पटक ताली बजाइदिनु भने सर्प त्यो स्थान छोडेर भाग्नेछ। र यसलाई सिद्ध गर्नलाई तपाईँले ग्रहणकालमा 11 माला जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। तपाईँले के उत्तर के पूर्व मुख गरेर यो मन्त्रको जप गर्नुहोला। सो गरिसके पछाडि मात्र यो मन्त्र सिद्ध हुन्छ र यो मन्त्रले काम गर्नेछ, अन्यथा यो मन्त्रले काम गर्ने छैन। तपाईँले सिद्ध नगरेसम्म यो मन्त्रले काम गर्ने छैन। विशेष गरी यसलाई अत्यन्तै फलदायक हुने, यसले एकदम पूर्ण फल दिने भनेको नाग पञ्चमीको समयमा यो मन्त्रलाई तपाईँले बिहानी पख उठेर पवित्र भएर नुहाइधुवाइ गरेर पवित्र भएर नाग पञ्चमीको दिन बिहान तपाईँले रुद्राक्षको मालामा उनीको आसनमा बसेर 11 पटक उत्तर मुख गरेर यो मन्त्रलाई चाहिँ जप गर्नुभयो भने पक्कै पनि यो मन्त्र सिद्ध हुनेछ र यसले काम गर्नेछ, अन्यथा यसले काम गर्ने छैन। तपाईँले जति मन्त्र सुने पनि, जति मन्त्र कण्ठ गरे पनि तपाईँले सिद्ध गर्न सक्नु भएन भने मन्त्रले काम गर्ने छैन। त्यसैले यो मन्त्रलाई यो किसिमबाट सिद्ध गर्नुहोला भन्दै आजको यो बसाइमा तपाईँहरूमाझ ओझेल पर्न जान्छु। हवस् त, धन्यवाद, नमस्कार।